तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
विश्व शान्ति अभियान विभिन्न रोगको समस्या एकै ठाउँमा समाधान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। लगभग 1-1.5 महिना अगाडिदेखि निरन्तर रूपमा जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा मन्त्र सिक्दै आउनुभएका माता पिताहरू आज मेरो साथमा हुनुहुन्छ। जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आइसकेपछि मन्त्र के के को पाउनुभयो, कतिवटा पाउनुभयो र मन्त्र सिक्दा उहाँहरूको भनाइहरू के के छन् त, यिनै विषयमा केन्द्रित रहेर आज तपाईँहरूमाझ उपस्थित भएकी छु। धेरै भूमिका नबाँधिकन सिधै जान्छु मन्त्र सिकिसक्नुभएका माताहरूतर्फ। हजुरलाई स्वागत छ जयहोस् टिभीमा।
हस्, धन्यवाद। नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम विमला लिम्बू।
कहाँदेखि आउनुभयो?
म काठमाडौँ तारकेश्वरदेखि।
तारकेश्वरदेखि आज चुनीखेल जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयसम्म निरन्तर धाइरहनु भएको छ र मन्त्र सिकिरहनु भएको छ। यो मन्त्र सिक्न चाहिँ हजुरलाई यस्तो भाव चाहिँ कहाँबाट आयो?
मन्त्र सिक्नुको लागि चाहिँ अब त्यत्तिकै मन्त्र सिक्नु चाहिँ जाँगर जोस कसैलाई पनि चल्दैन।
हजुर।
तर म चाहिँ अब धेरै कुराहरूमा पीडित भएँ होइन, धेरै कुराहरूमा पीडित भएँ, कष्टहरू धेरै पाएँ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ मैले कतिपय गुरुहरूलाई चाहिँ मन्त्र सिकाइदिनु, म गुरु थाप्छु भन्दा पनि उहाँहरूले चाहिँ मलाई दिनु भएन, मान्नु भएन।
हजुर। हजुर।
अनि पछाडि अब यो युट्युब च्यानलहरू हेर्दै जाँदा चाहिँ जय होस् टिभीमा चाहिँ गुरुदेव हरि बोहराज्यूले चाहिँ मन्त्र, तान्त्रिक मन्त्रहरू सिक्ने, मन्त्रतन्त्र सबै सिक्ने, हड्डी खिएको, ढाड दुखेको सबै जाति हुन्छ भन्दा चाहिँ अनि औषधिको लागि पनि र मन्त्र सिक्नु चाहिँ मलाई साह्रै इच्छुक भयो र म तुरुन्तै त्यो टिभी हेर्ने बित्तिकै, भिजन हेर्ने बित्तिकै चाहिँ म आएँ गुरुकोमा।
हजुर। हजुर। हजुर।
अनि गुरुलाई मैले प्रस्ताव राखेँ, हुन्छ त्यसमा सिक्नु सक्नुहुन्छ भनेर भन्नुभयो।
हजुर।
अनि साह्रै खुसी लाग्यो। अनि म आएर यसमा चाहिँ इन्ट्री, यो जयहोस् टिभीमा इन्ट्री भएर चाहिँ हाम्रो गुरुदेव हरि बोहरालाई माथि चाहिँ गुरु पनि एकदम थाप्नु, गुरु थाप्नु एकदम मनदेखि नै मन लाग्यो। अनि आएँ, अनि मन्त्र सिकेँ।
हजुर।
मन्त्र सिक्दाखेरि चाहिँ म पहिलो नम्बर बिहानै नुहाइधुवाइ गरेर, चोखो नितो गरेर, एकदम भगवान्लाई अर्पण गरेर, प्रार्थना गरेर म सिक्छु। मन्त्रहरू अहिले मलाई एकदम सजिलो तरिकाले आइराखेको छ।
हजुर। हजुर।
अनि म चाहिँ एउटा मूर्ख मान्छे हो, मेरो शरीरमा भगवान् आउँदैन, तर भित्र हृदयमा चाहिँ पक्का प्रसन्न भएर हृदयभित्र चाहिँ बस्नुहुन्छ भगवान्, त्यही नै मलाई खुसी लाग्छ।
हजुर।
मन्त्र पनि एकदम इजी तरिकाले आइराखेको छ, खुसी लागेको।
अहिलेसम्म जयहोस् टेलिभिजनको कार्यालयमा कतिवटा मन्त्र पाउनुभयो?
अहिलेसम्म छवटा छ।
मन्त्र सहित विधि पनि पाउनुभएको छ?
विधि पनि पाइएको छ, तर विधिलाई चाहिँ अध्ययन गर्नु पाएको छुइनँ।
हजुर।
मन्त्र मात्रै मैले आउँदो गरेको छु, अब विधिहरू पनि आउँदो गर्छु, छिट्टै आउँदो गर्छु।
मन्त्र लेख्दा अनि आफूले विधिहरू सिक्दा चाहिँ हजुरलाई त्यतिखेरको अनुभव चाहिँ कस्तो लाग्छ?
अनुभव चाहिँ मैले मन्त्र सिक्दाखेरि एउटा खुसी, साह्रै खुसीको कुरो चाहिँ के छ भने मैले मन्त्र जप्दाखेरि चाहिँ भूकम्प आयो के।
हजुर।
अनि त्यो भूकम्प चाहिँ अनि मलाई मात्र हो कि अरूलाई पनि आयो कि भनेर यसो निहाल्दाखेरि अरू चाहिँ सुनसान आनन्द बसेको छ, अनि मलाई मात्रै आएछ।
हजुर।
अनि मैले पहिले नै सुनेको थिएँ होइन, एकदम पवित्र भएर चाहिँ मन्त्र जप्यो भने भूकम्प आउँछ, भगवान् त्यतिखेर चाहिँ भगवान् साक्षात् भगवान् चाहिँ प्रवेश भएको हुन्छ है भनेर भनेको सुनेको थिएँ, पुर्खाहरूले भनेको सुनेको थिएँ।
हजुर। हजुर।
अनि त्यो चाहिँ मेरो कन्सेप्टमा रहिरहेको थियो।
हजुर।
अनि त्यसले गर्दाखेरि म चाहिँ अत्यन्तै खुसी भएँ फेरि।
विश्वभरबाट जयहोस् टेलिभिजन हेरेर बस्ने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
उहाँहरूलाई पनि म अब यस्तै हामी जस्तै पीडित हुनुभएको, कहीँ गएर केही गरेर नभएको, अथवा अब केही समस्या पर्दाखेरि हजारौँ गुरुहरूमा जाँदा पनि अब एकछिन हुने, अर्को छिन नहुने, थोरै समय हुने, धेरै समय नहुने, त्यस्तै भएर पीडित हुनुभएको छ, दिक्क भएको दिक्क हुनुभएको छ भने सारा दर्शकहरू यो हाम्रो जय होस् टेलिभिजन हेरेर आइदिनुहोस्।
हजुर।
यहाँनिर मन्त्र राम्रोसँगले गुरुदेवले सिकाइदिनुहुन्छ, हरि बोहरा गुरुदेवले राम्रोसँगले सिकाइदिनुहुन्छ, सारा विधि विधान सहित र मन खुल्लाले सिकाइदिनुहुन्छ।
हजुर
आउनुहोस्, तपाईँहरू पनि हामी जस्तै शान्ति भएर जानुहोस्, सबै कुरो गर्नु सक्ने हिम्मत कसिएर जानुहोस्। मेरो इच्छा आकाङ्क्षाहरू चाहिँ पक्कै पनि भगवान्ले पुरा गरिदियोस् भन्न चाहन्छु।
हजुर, पक्कै पनि तपाईँको इच्छा आकाङ्क्षाहरू उनी काली भगवतीले पुरा गरून् भन्ने हामी पनि कामना गर्दछौँ। अहिलेको लागि छुटौँ, हस्त जय होस्।
हवस् त, धन्यवाद।
लामो समयदेखि मन्त्रहरू सिक्दै आउनुभएको आमा हुनुहुन्छ मेरो साथमा। यो बुढेसकालमा पनि मन्त्र सिक्छु, म केही गर्छु, मैले सिकेर मेरो घर परिवारको रक्षा गर्न सकेँ र मेरो घर परिवारका सदस्यलाई पनि सिकाउन सकेँ भने केही हुन्छ कि भन्ने एउटा विश्वासका साथ जय होस् टेलिभिजनमा जोडिनु भएको छ। आमाको भनाइ के छ त? मन्त्र सिकिसकेपछि के के गर्नुहुन्छ त? आमाको भनाइ जस्ताको तस्तै तपाईँमा जोड्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो रिता अधिकारी,
कहाँदेखि आउनुभयो आमा?
मण्डीकटारबाट, धुम्बारे मण्डीकटार।
लामो समयदेखि जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको छ र मन्त्रहरू सिकिरहनु भएको छ। यो मन्त्र सिक्ने भाव चाहिँ हजुरलाई कहाँबाट आयो?
त्यो मन्त्र सिक्ने भाव चाहिँ मलाई पहिल्यैदेखि ठाउँ नपाएर मात्रै हो। मलाई पहिल्यैदेखि सिक्न मन थियो, कहीँ पनि यस्तो सिकाउँछन् भन्ने नै थिएन, कसैले अहिलेसम्म सिकाएको थाहा पनि थिएन।
हजुर हजुर
एक दिन त फेसबुकमा चाहिँ मैले जय होस् टिभीको हेर्दै थिएँ, ठ्याक्क त्यो आयो, मलाई भगवान्ले जुराएर होला त्यो दिन मैले त्यहाँ ठ्याक्क देखेँ।
हजुर
देखेपछि म तुरुन्त गुरु भट्टामा गएँ अनि गुरुले यस्तो आएछ अनि म पनि सिक्ने भनेको ल आउनुहोस् भन्नुभयो।
हजुर
मलाई त्यो चाहिँ अचम्मै खुसी लाग्यो।
हजुर
कहीँ गए पनि अहिलेसम्म त्यो यसरी आफू आफूभित्र ज्ञान बटुल्ने, अरूलाई चाहिँ ज्ञान दिने चाहिँ अरू गुरुहरू चाहिँ मैले भेटेको थिइनँ।
हजुर
जयस टिभीमा हरिबोरा गुरुलाई भेटेँ र मैले मन्त्रहरू पनि अब राम्रोसँग सिकेँ।
हजुर
धेरै खुसी लागेको छ। म पनि आफू धेरै रोगी भएर धेरै पीडा पागल जस्तो भएर हिँडिरहेको थिएँ।
हजुर हजुर
धेरै ठाउँ धाएँ मैले, यसरी सिकाउनु चाहिँ कहीँ पनि पाइनँ।
हजुर
यहाँ हरिबोरा गुरुज्यूले चाहिँ यसरी सबैलाई ज्ञान दिनुभयो, त्यसको लागि हरिबोरा गुरुज्यूलाई धेरै धेरै धन्यवाद। मेरो हृदयदेखि नै अति खुसी छु म यो मन्त्र दिनुभएकोमा। म नि सिकेर अब अरू केही गर्न नसके पनि अब मेरो घर परिवारको मात्रै रक्षा गर्न सकेँ भने पनि सके त अरूलाई नि गर्न सकौँ, दुःख पीडामा बसेका सबैहरूको सेवा गर्न सकौँ, नसके पनि घर परिवारलाई सेवा गर्न सक्छु कि भन्ने उसले आएको हो।
हजुर हजुर हजुर। अहिलेसम्म कतिवटा मन्त्र पाउनुभयो?
6वटा मन्त्र सिकेको छु।
6वटा मन्त्र सबै कण्ठ छन्?
कण्ठ छन्, कोही कोही अलिअलि बिचमा अड्केला नि, तर कण्ठ त छन्।
मन्त्र पाउँदा एकदमै खुसी हुनुहुन्छ?
एकदम खुसी। मैले यो चाहिँ कहीँबाट पनि आशा राखेको पनि थिइनँ, कसैले यो ज्ञान दिन्छन् भन्ने थाहा पनि थिएन। यहाँ गुरुले त्यस्तो दिनुभयो, सबैलाई ज्ञान दिनुपर्छ भनेर दिनुभयो।
हजुर।
यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु।
अहिले विश्वभरबाट जय होस् टेलिभिजन हेरेर सम्पूर्ण भक्तजनहरू बसिरहनु भएको छ। उक्त भक्तजनलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू पनि यस्तै पीडामा छटपटिएर कहाँ गएर उद्धार हुन्छ भनेर बसिरहनु भएको छ भने जय होस् टिभीमा आउनुहोस्। यहाँ सिर्जना चोकमा गुरु हुनुहुन्छ, आएर गुरुसँग सम्पर्क राख्नुहोस्, मन्त्र सिक्नुहोस्, आफ्नो घर परिवार गाउँ छरछिमेकको उद्धार गर्नुहोस् भन्न चाहन्छु।
हजुर, हस्, विशेष धन्यवाद आमा।
ल धन्यवाद।
स्वागत छ जय होस् टिभीमा।
जय होस्। मेरो नाम सरस्वती खड्का, म भक्तपुरबाट आएको।
कहाँदेखि आउनुभयो? कति वर्ष हुनुभयो?
म 19 लागेको अस्तिबाट।
कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 11 सकाएर 12मा।
हजुर। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा मन्त्र लिइरहनु भएको छ। यो उमेरमा मन्त्र लिने हौसला चाहिँ कहाँबाट बढ्यो?
यो हौसला त अब आफ्नो रोग अनुसारको हुँदो रहेछ। आफूले अब बिमारी धेरै भएपछि लिन मन लाग्यो, त्यसलाई विधि अनुसारले गर्यो भने अलि राम्रै हुँदो रहेछ। त्यो अब कन्फ्युज भएर त्यसलाई जानेन बुझेन भनेपछि अलि गाह्रै हुने रहेछ भन्ने त्यहाँबाट बुझेँ मैले। मन्त्र नि सजिलो हुँदो रहेनछ लिनलाई, गाह्रै पर्दो रहेछ। त्यस्तो बुझ्नुपर्ने रहेछ अनि त्यसलाई कण्ठ गर्नुपर्ने रहेछ, ध्यानमा बस्नुपर्ने रहेछ भन्ने धारणा भयो मेरो।
हजुर।
अनि त्यही भएर मैले पनि एउटा मात्र लिएको छु।
हजुरको समस्या चाहिँ के के हो छोटकरीमा स्पष्ट बताइदिनुहोस् न।
मेरो समस्या चाहिँ यो काम्ने छोप्ने पहिलादेखि नै थियो।
हजुर
मम्मी बाबाले लानुभएको थियो, धेरै ठाउँमा नचाउनु भयो, बिसेक भएन। अनि यही अब जय होस् टिभीमा मम्मीले कहाँबाट देख्नुभयो, युट्युबमा मार्फतै देख्नुभयो सायद, त्यहीँबाट अनि यहाँसम्म जोडिन पुग्यो।
हजुर
अहिले राम्रै हुँदैछ बिस्तारो। हामी आएको अब यो भदौमा 1 वर्ष हुन्छ, 1 वर्षमा राम्रै भइरहेको छ अहिलेसम्म।
हजुर। लगभग कति पर्सेन्ट कम भयो?
मलाई भइसक्यो धेरै, 75% नै भइसक्यो। आफ्नो मनमा फिल भएको त अब अरूले भनेर त हुँदैन, आफ्नो मनमा फिल जे जस्तो छ त्यस्तै बताउने हो हामीले पनि। मेरो मनमा चाहिँ अब 75% नै मलाई कम भयो जस्तो लाग्छ।
पछिल्लो समयमा के गर्ने विचारमा हुनुहुन्छ?
अब देउतालाई सोधेर बुझेर अब ज्ञान विद्या लिएर त्यसपछि अगाडि बढ्ने विचार छ।
जय होस् टेलिभिजनले गरेको यो विभिन्न धार्मिक कार्यक्रम अनि तन्त्र मन्त्र यन्त्रसँगको विभिन्न ज्ञानगुणका कुरा चाहिँ के कस्तो लाग्छ?
मलाई त यो ठिक लाग्छ, बाहिर यताउति यस्तो लाग्दैन, यस्तै ध्यानतिर बस्न पाए भन्ने खुसी लाग्छ। यो अब पूजाआजामा सानैदेखि रुचि थियो मेरो, बाहिरतिर यस्तो दायाँ बायाँ छैन मेरो, त्यहाँ सानैदेखि रुचि अनुसार लाग्छ। यो अब धेरै समस्या भएर नि होला कि खै, त्यो पनि अब भगवान्को साथ छ, सहयोग विश्वास छ, भगवान् बाहेक अरू कोही हुँदो रहेछ के अरे दुनियाँमा भनी आफ्नो ज्ञान बुद्धि लिएर हिँड्यो भने चाहिँ राम्रै होला भन्ने आशा छ।
आम जय होस् टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजन अनि हाम्रो श्रद्धेय गुरुदेवलाई के भन्न चाहनुहुन्छ?
गुरुदेवलाई त हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु, किनकि उहाँले गर्दा नै म यहाँसम्म टेकेँ। पहिला म कति बिग्रिएको थिएँ, के भएको थिएँ त त्यो मलाई नै थाहा छ। म अरूले भनेर होइन, म आफैले बुझेर आफैले उ गरेर अगाडि बढ्यो। म पहिला बिग्रेकै रहेछु भन्ने धारणा भएछ मलाई नै। अब सुध्रै जान्छु। गुरुले धेरै नै सुधार दिनु सक्नुभयो। म धेरै पहिला धेरै नै रोगी थिएँ, अब धेरै गुरुलाई भित्रैदेखि नै धन्यवाद गर्न चाहन्छु कि यसरी बोल्ने, यसरी माइकमा बोल्न सक्ने थिएन म खास गरीमा।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
धन्यवाद।
हजुरको परिचय,
नमस्ते। विष्णु छन्दल, बुटवलदेखि।
कहाँदेखि आउनुभयो? बुटवलदेखि काठमाडौँको चुनिखेल जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयसम्म जोडिनु भएको लामो समय भयो र तन्त्र मन्त्र यन्त्रका ज्ञानगुणका कुराहरू सिकिरहनु भएको छ, यसमा हजुरको भनाइ के छ?
भनाइ त धेरै खुसी छु। मलाई मेरो रोगहरू धेरै सन्चो भनौँ, मेरो त 100मा 100 भन्नुपर्छ।
हजुर, हजुरको समस्या के के थिए?
मेरो समस्या अब काम्ने छोप्ने, अनि मेरो ढाड कम्मरको समस्या थियो, अनि अपरेसन गर्नुपर्छ भन्ने थियो होइन, अनि ग्यास्ट्रिक थियो, अल्सरसम्म भएको थियो मेरो।
हजुर हजुर हजुर
अनि सबै यो मेरो लगभग सबै भइसक्यो कि मेरो
हजुर। सबै रोग जय होस् जडीबुटी औषधिबाट समस्या समाधान भयो हजुरको?
जडीबुटीबाटै भइसक्यो।
हजुर
र अहिले म काम गर्न सक्ने, हिँड्न सक्ने, अब बाँच्छु भन्ने लगभग मैले भनौँ न गुरुदेवलाई त मैले के छैन कि उहाँलाई भन्ने कुनै शब्द नै छैन होइन।
हजुर
अहिले उहाँले मलाई पुनर्जन्म दिनुभएछ भन्छु मैले।
हजुर
म बाँच्छु जस्तो पनि मलाई त्यस्तो लाग्थेन, खालि मर्ने मात्रै फिल हुन्थ्यो मलाई। तर अहिले भने अब केही गर्न सक्छु, म सङ्घर्षै गरेर यहाँसम्म आएको होइन, अब पनि गर्न सक्छु जस्तो बनाइदिनु भयो मलाई। एकदम धेरै धेरै गुरुको जय होस् उहाँलाई।
हजुर।
अब
यस टेलिभिजन हेरेर बस्ने श्रद्धालु भक्तजनहरूलाई के भन्नुहुन्छ?
उहाँलाई के भन्छु भने मैले अब यसरी रोग पालेर होइन यसरी नबस्नुहोस्, अब कस्तो गुरु होला के होला भनेर यसरी नबस्नुहोस्, आउनुहोस् एकचोटि बुझ्नुहोस् र आफ्नो शरीर होइन, सबै शरीर राम्रो छ त सबै थोक राम्रो छ भन्छु मैले।
हजुर
किनभने आफू सक्षम भयो भने होइन, आफ्नो शरीर ठिक छ भने एकदम घर परिवार नै राम्रो हुँदो रहेछ, समाज नै राम्रो, देश नै राम्रो।
हजुर हजुर
जुन आज गुरुले धर्म संस्कार संस्कृति परम्परा रीतिरिवाजलाई जुन आज अँगाल्दै आउनुभएको छ कि यत्रो भनौँ न विश्वभरलाई यति समेटेर उहाँहरूलाई पनि त पीडा त छ नि त, गुरुलाई कति छ होला त्यो पनि भन्नुहुन्न। तर हाम्रो समस्या हामीसँग छ, तर भए पनि अब त समस्याको समाधान गर्न सक्ने एउटा जुन टेन्सन पहिलाको जस्तो छैन नि त अहिले, किनभने छ आफ्नो ठाउँमा छ, जे पनि गर्न सक्ने एउटा हिक्मत जोस जाँगर आउँछ क्या। किनभने यहाँ उहाँको विधि विधान जुन गर्नुहुन्छ कि एकचोटि म त भन्छु कि उहाँले एकचोटि त्यो पूजा लाउनु भयो, पूजा गर्नुभयो, विधि गर्नुभयो, मेरो एउटा रोग सन्चो भयो क्या।
हजुर
अनि त्यस्तो अवस्था हुँदै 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 यहाँ आएर म एकदम ठिक छु, राम्रो छु। उहाँहरूलाई पनि भन्छु मैले, सल्लाह दिन्छु, आउनुहोस् एकचोटि बुझ्नुहोस् अनि गुरुदेवलाई भेट्नुहोस् र जय होस् औषधि खानुहोस्। कुनै नसा हड्डी खियाको नसा चेपेको, कुनै ग्यास्ट्रिक अल्सर, सुगर प्रेसर जुनसुकै रोगको पनि समाधान छ यहाँनिर र औषधि छ, राम्रो काम गर्छ। म भनौँ जन्मेदेखिकै रोग मेरो गयो क्या, ग्यास्ट्रिक सन्चो भयो, मैले जे चिज पनि खान सक्छु अहिले, जति व्रत पनि बस्न सक्छु म, केही पनि म हुन्न, जे पनि खान्छु, दुध खान्थेन, घिउ खान्थेन, भनौँ गुलियो चिजहरू नखाने मान्छे अहिले म जे पनि खान्छु, राम्रो छ।
हजुर।
अनि काम गर्न नसक्ने मान्छे अहिले म सबै थोक काम गर्ने भएको छु कि मेरो त्यो नसाको यहाँनिर हड्डीको मेरो अपरेसन भनेको म इन्डिया अपरेसन जान तयार भएको पनि हो।
हजुर
तर अहिले सबै खै त त्यो अपरेसन गर्नु पनि परिरहेको छैन, काम पनि गरिरहेको छु, एकदम राम्रो छ, सन्चो छ।
हजुर।
जडीबुटीलाई एकदम विश्वास गरेर विश्वासको साथ खानुभयो भने राम्रो छ। आउनुहोस् र रोग पालेर नबस्नुहोस्, मैले यही भन्छु। र मलाई सयमा सय नै सन्चो भयो कि राम्रो भयो, घर परिवार पनि ल खुसी छ। होइन बाहिर खुट्टा तानीले तानिरहेको छ, तर त्यसको समस्याको समाधान गर्ने र त्यो कुनै टेन्सन पनि एक ठाउँमा राख्न त्यो शक्ति दिनुहुने रहेछ। भनौँ एउटा भगवती कालीको कृपा हो, गुरुदेवको कृपा हो। आज एकदम राम्रो छ, पुनर्जन्म दिनुभएको छ र खुसी पनि छु। घर परिवार पनि त्यो पहिला जस्तो त्यस्तो रुन पर्ने पनि त्यो छैन, एकदम ठिक छ, राम्रो छ।
श्रद्धालु भक्तजन अपरेसनसम्म गर्नुपर्छ, नेपालमा होइन इन्डिया पुग्नुपर्छ भनेको बिरामीलाई जय होस् जडीबुटी औषधिबाट समस्या समाधान भएको छ भनेको भक्तजन स्वयं बिरामी स्वयं आफैले भनेका कुराकानी तपाईँमा जस्ताको तस्तै राखेँ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद, नमस्कार। म नारायण सिलवाल, गोदावरी भरतपुरबाट।
आज जय होस् टेलिभिजनको कार्यालयमा जोडिनु भएको लामो समय भइसक्यो। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा गरिरहेको यो धार्मिक कार्यक्रम अनि तन्त्र र मन्त्र यन्त्रसँग सम्बन्धित रहेर गुरुदेवले सिकाएको यो तन्त्र मन्त्रहरूको कुराहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यस जयस टिभीमा जोडेको लगभग 3 वर्ष पुगेर 4 वर्ष लाग्न लागिसक्यो।
हजुर
यस क्रममा चाहिँ यहाँ पछि अब गुरुद्वारा दिनुभएको जुन मन्त्रहरू लियो, सिद्ध गरियो, त्यसले गर्दा अब विभिन्न उपचारहरू पनि गर्यो घर परिवारजनमा।
हजुर।
त्यसले अब एकदमै राम्रो सकारात्मक परिवर्तन भइरहेको छ।
अहिलेसम्म कतिजनाको उपचार गर्नुभयो?
अहिलेसम्ममा अब मैले घर परिवारमा चाहिँ गरेको छु, घरभन्दा बाहिर चाहिँ नि दुई चारजनालाई यसो अलिअलि अब त्यो यस्तो भयो भन्दाखेरि फुकफाक गर्दाखेरि जस निको भएको त्यस्तो उयोहरू छ।
हजुर
अनि कोहीलाई अब बुटी नै बनाएर पनि दिएको छु मैले, त्यसरी अनि लाउँदाखेरि चाहिँ राम्रो भएको भन्ने बच्चाहरूलाई, अनि अब जस्तै घर परिवारमा दिदी बहिनीहरूलाई, भान्जा भान्जीहरूलाई त्यसरी गरेको छु।
हजुर हजुर।
त्यो गर्दाखेरि एकदमै राम्रो भएको छ, एकदमै खुसी।
खुसी हुनुहुन्छ?
यो मन्त्र भनेको म पनि अब लगभग म 17-18 वर्ष उमेरदेखिकै बिरामी, काम्ने रोग थियो, जुन अब त्यो काम्ने रोग चाहिँ यहाँ गुरु हरिबोराज्यू ठाउँ आएपछि त्यो पुरै बन्दै भयो, हरायो नराम्रो चिज थियो।
हजुर हजुर
विभिन्न धामी झाँक्रीहरू लगाउँदाखेरि पनि त्यो रोग हटेको थिएन, कसैले हटाउन सकेको थिएन, तर यहाँ आएपछि हट्यो।
हजुर
र त्यसको साथसाथै के भयो भने अन्त चाहिँ नि फुकफाक गर्ने अनि भन्ने अब यताउति गर्ने पूजाआजा गरिदिने गर्थे, तर त्यसले गर्दा पुरै विषय त नहुने, अलिअलि कम भए जस्तो हुने, तर त्यो काम्ने रोग चाहिँ नि हराएको थिएन।
हजुर हजुर हजुर
अनि यहाँ आएपछि जुन काम्ने रोग पनि हरायो र साथसाथै के भयो भने गुरुले मन्त्र पनि दिनुभयो, जसले गर्दा आफ्नो जिउको पनि रक्षा गर्न सक्यो र घर परिवारजनको पनि रक्षा गर्न सक्यो।
हजुर हजुर
यो चाहिँ नि एकदमै नौलो भन्नु पर्यो गुरुको। अरू धामी झाँक्रीहरूभन्दा अरू धामी झाँक्रीहरूले यसरी तन्त्र मन्त्र सिकाउने, ज्ञान विद्या दिने चाहिँ गर्नुहुन्न। यहाँ चाहिँ नि एउटा गुरुले जुन त्यो नियम बसाल्नु भयो त्यो एकदमै राम्रो नियम छ। त्यसले गर्दा आज सारा संसारमा चाहिँ नि जति पनि दुःख पीडामा रुमलिएका छन् उनीहरूले आफ्नो दुःख कष्ट त हरे हरे, त्यसको साथसाथै अन्यका पनि दुःख कष्ट हर्न सक्ने सक्षम भएका छन् तन्त्र मन्त्र ज्ञान लिएर।
हजुर।
त्यसको लागि चाहिँ गुरुलाई कोटी कोटी प्रणाम भन्न चाहन्छु।
जय होस् टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ?
जय होस् टिभी हेरेर बस्नुहुने सम्पूर्ण भक्तजनहरूलाई सर्वप्रथम त अब आउँदै गरेको गुरु पूर्णिमाको सबैलाई शुभकामना। अनि यो जुन गुरु पूर्णिमामा अब 3 दिनको कार्यक्रम हुँदैछ हाम्रो, 24, 25, 26, यो कार्यक्रममा सबैजना यहाँ जय होस् टिभीमा आउनुहोला र सम्पूर्ण विश्वकुल धामीहरूलाई सम्मेलन गर्ने कार्यक्रम पनि रहेको छ।
हजुर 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 हजुर
त्यसमा सम्पूर्ण जो जति हुनुहुन्छ कुलका धामीहरू यहाँहरू पनि सबैजना आउनुहोला र आफूमा भएको जुन रोग दुःख कष्ट जुन नजानेका चिजहरू कुलको धामीहरू पनि सबै आफै परिपूर्ण भएका हुँदैनन्।
हजुर।
त्यो परिपूर्ण नभएकाहरूले पनि यहाँ गुरुसँग आएर सरसल्लाह गरेर के कसरी अगाडि बढ्न सकिन्छ र आफ्नो दाजुभाइ वंशको उद्धार कसरी गर्न सकिन्छ भन्ने त्यो ज्ञान लिएर त्यसै अनुसारले अघि बढ्नु हुन सबैलाई अनुरोध गर्दछु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम सन्तोष प्रसाद बास्कोटा हो।
कहाँदेखि आउनुभयो?
म सीतापाइलाबाट।
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको छ र तान्त्रिक विधिका मन्त्रहरू सिकिरहनु भएको छ, यसमा के भन्नुहुन्छ?
मलाई खुसी लागेको छ। मैले पनि आफूलाई सुरक्षित रहन र अरूलाई पनि सुरक्षित गर्ने अवसर मैले प्राप्त गरेको छु।
अहिलेसम्म कतिवटा मन्त्र पाउनुभयो?
मैले 7वटा चाहिँ प्राप्त गरेको छु। मलाई चाहिँ एउटा दाँतको समस्या थियो।
हजुर
दाँतबाट रगत आइरहन्थ्यो जहिले पनि ब्रस गर्दाखेरि।
हजुर
अनि यहाँको मन्त्र जुन दिनदेखि मैले प्रयोग गरेँ त्यो दिनदेखि मलाई चाहिँ त्यो दाँतबाट रगत आउनै बन्द भयो।
हजुर।
अनि मेरो कब्जियतको समस्या थियो, यहाँको चाहिँ दबाई खाएको कब्जियत पनि मलाई एकदम क्लियर भयो।
हजुर। हजुर, तपाईँले आफ्नो समस्या समाधान गर्नुभयो। त्यसपछि यस कार्यालयमा आएर मन्त्र सिकेपछि हामीले केही ज्ञान गुणका कुरा सिकेपछि अरू बिरामीलाई नि उपचार गर्न सकिन्छ भन्ने विश्वासका साथ जय होस् टेलिभिजनमा जोडिनु भयो।
हजुर हजुर।
अन्त्यमा जय होस् टेलिभिजन हेरेर बस्ने हुने श्रद्धालु भक्तजन अनि हाम्रो श्रद्धेय गुरुदेवलाई के भन्नुहुन्छ?
उहाँलाई चाहिँ म एकदम हृदयबाट चाहिँ आभार व्यक्त गर्दछु, किनकि उहाँले चाहिँ रोगीहरूलाई चाहिँ रोगको औषधि अनि तन्त्र मन्त्रले उहाँको चाहिँ शरीरलाई चाहिँ बाँधिकन अनि रोगहरू निवारण गर्ने उहाँको चाहिँ ठुलो अभियानले गर्दाखेरि उहाँले चाहिँ यो महान कार्यमा चाहिँ सबैजना जुडेर चाहिँ हजुरले पनि यो चाहिँ सिकेर आफू जीवनलाई धन्य बनाउनुहोस् भनेर चाहिँ भन्न चाहन्छु।
हजुर। हस्, विशेष धन्यवाद। जय होस् टेलिभिजनले गरेको यो विभिन्न धार्मिक कार्यक्रम अनि तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित राखेर गरेको यो कार्यक्रम तपाईँलाई के कस्तो लाग्छ? कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिने विशेष गरी विकास भाइलाई विशेष धन्यवाद दिँदै म पनि यस कार्यक्रमबाट बिदा हुन्छु। हस् त, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब